हेलो हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। आज हामी गोर्खा जिल्लाको चुम्लुम्री गाउँपालिकाको चुम्चे स्वास्थ्य चौकीबाट आफ्नै अफिस र आफ्नै कार्यकक्षमा बसेर केही भलाकुसारी गर्नेछौँ। छिमेकी छिमेकी हामी सुदूरपश्चिम र कर्णाली प्रदेश। उहाँ सुदूरपश्चिमको हुनुहुन्छ, म कर्णाली प्रदेशको छु होइन। हामी छिमेकी पनि हो। उहाँसँगका रमाइलो कुराकानी गर्नेछौँ। दुःख सुख भोगाई सङ्घर्ष के रहेछ भनेर हामी सुरु गर्नेछौँ। सन्चै हुनुहुन्छ?
सन्चै छु। नमस्ते सबैजनालाई।
तपाईँको परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ ईश्वरी हो र म चाहिँ अहिले यस स्वास्थ्य चौकी अनामी पदमा काम गरिरहेको छु।
अनामी पदमा,
हजुर, मेरो घर चाहिँ भनिहाल्नुभयो सुदूरपश्चिम डोटी जिल्लामा पर्छ।
डोटी जिल्ला। तपाईँ गोर्खा प्रदेश लोकसेवाबाट आउनुभएको कति महिना भयो?
हजुर। 3 महिना।
3 महिना।
हजुर।
3 महिना कार्यकाल सघाउनु भयो।
हजुर।
3 महिना कार्यकाल सघाउँदै गर्दाखेरि गोर्खा यो चुम्लुम्री यो चुम्चे सम्झिँदा कस्तो लाग्छ?
अचम्म लाग्छ एकदमै।
अचम्म लाग्छ। किन?
किन भन्दा पनि मैले सोचे भन्दा यो चाहिँ टोटल्ली जुन ठाउँमा म छु अहिले एकदमै फरक पाएँ। त्यही भएर चाहिँ।
तपाईँ लोकसेवामा छिर्नुभन्दा पूर्व के गर्नुहुन्थ्यो?
म चाहिँ करारमा काम गर्थेँ आफ्नै डोटी।
आफ्नै जिल्लामा?
हजुर।
ए, आफ्नै गाउँमा कि अर्को गाउँमा?
अर्को पालिकामा।
अर्को पालिकामा।
हजुर।
भनेपछि तपाईँ पास आउट कहिले?
म चाहिँ 2074 साल।
74।
हजुर।
74 साल पास आउट भनेपछि तपाईँ 74 सालदेखि लोकसेवाको प्रिपेरेसनमै हुनुहुन्छ कि एक्स्ट्रा के गर्नुहुन्थ्यो?
म चाहिँ करारमै काम गर्थेँ।
करारमा काम गर्दा गर्दै पढ्दा पढ्दै लोकसेवाको लागि खानुभयो, क्लास लिनु भएन?
हजुर। हजुर। अनलाइन लिएको एकचोटि चाहिँ र सेल्फ स्टडी।
ए, Self study. Self स्टडीले पनि करारमा जागिर गर्दा गर्दै पनि लोकसेवामा नाम निकाल्न सकिँदो रहेछ।
हजुर।
त्यो उदाहरणीय व्यक्ति तपाईँ हुनुहुन्छ होइन?
हजुर।
ठिक छ। घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ आमा बुवा अनि दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दुईजना दाइ भाउजू, दिदीबहिनी।
तपाईँ कति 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 वर्ष हुनुभयो खुलाउन मिल्छ?
म चाहिँ माइलो। अलिक प्राइभेसी।
प्राइभेसी।
हजुर।
कतिसम्म?
20+।
20+।
हजुर।
20 प्लसमै निजामती कर्मचारी बनिँदो रहेछ होइन?
हजुर।
सपना थियो तपाईँको?
एकदमै थियो नि।
थियो है। कति वर्षमा लोकसेवाको जागिर खाने भन्ने सपना थियो? पहिलो वर्षमै थियो।
पहिला नै थियो, तर आफ्नो केही हुन्छ परिस्थिति।
तपाईँको यो पहिलो सफलता हो कि सेकेन्ड थर्ड के हो लोकसेवा?
दोस्रो तेस्रै हो नि।
दोस्रो तेस्रो। अरू ठाउँ पनि दिनुभएको थियो। ठिक छ। अनि
हजुर।
तपाईँलाई यो कल्चर कस्तो लाग्छ यताको, यो गाउँठाउँ, यो कल्चर, यताका मान्छेहरू कस्ता लाग्छ?
एकदमै फरक लाग्छ मलाई त।
फरक लाग्छ है?
हजुर।
हाम्रो हिन्दू, यिनीहरूको टिबेटन होइन, बौद्ध, भाषा बुझ्न नि गाह्रो छ,
बौद्ध। हजुर। एकदमै भाषा बुझ्न त एकदमै गाह्रो, त्यहाँमाथि झन् कल्चर त एउटा पनि मिल्दैन।
मिल्दैन।
सबै कुरा एउटा पनि मिल्दैन।
लोकसेवा सजिलो छ कि गाह्रो छ?
गाह्रो छ नि एकदमै।
गाह्रो छ। कति गाह्रो छ?
धेरै गाह्रो छ, सबै कुरा त्याग्नुपर्छ।
तपाईँले के के त्याग्नु भएको थियो?
आफ्नो इच्छा रहरहरू, जस्तै अब निन्द्रा पनि सबै त्याग्नुपर्छ।
भोक, निन्द्रा, प्यास सबै मेटाउनुपर्छ होइन?
एकदमै एकदमै।
केही पाउनले केही गुमाउनुपर्छ। ठिक छ। तपाईँ भनेपछि पढ्ने विद्या थियो
अलिअलि।
अलिअलि।
हजुर।
कति घन्टा पढ्नुहुन्थ्यो लोकसेवा प्रिपेरेसन गर्दै गर्दाखेरि? 24 घन्टामा
8-10 घन्टा, किनभने काम गर्दै पढ्दै गर्नु पर्थ्यो र अलिकति बिजी पनि भइन्थ्यो।
8-10 घन्टा पढ्नुहुन्थ्यो। जस्तै काम गर्दै गर्दा तपाईँ टाइम म्यानेज कसरी गर्नुहुन्थ्यो? काम पनि गर्नु छ, लोकसेवाको तयारी पनि गर्नु छ,
हजुर। म चाहिँ अलि कम लोड हुने संस्थामा थिएँ, कामको कम हुन्थ्यो लोड र बिरामीहरू आएको बेला चाहिँ बिरामी हेर्ने, अरू बेला चाहिँ पढ्ने।
पढ्ने एक्लै हुनुहुन्थ्यो, फ्रिडम थियो, पढ्न पाइन्थ्यो।
एक्लै थिएँ। एकदमै।
ठिक छ।
हजुर।
कति पढ्नु पर्दो रहेछ लोकसेवा नाम निकाल्नलाई?
धेरै पढ्नुपर्छ पनि भन्दैन म चाहिँ, पढ्नुपर्छ तर चाहिँ बुझेर।
बुझेर बुझेर पढ्नु पर्यो।
हजुर।
धेरै पढेर पनि फाइदा छैन होइन, थोरै पढ्ने।
धेरै पढेर रट्टा हानेर पनि फाइदा छैन, जुन करिकुलम छ त्यो करिकुलम बेस पढे चाहिँ पुग्छ।
कसरी पढ्नुपर्छ? लेखेर, रटेर, हिँडेर तपाईँ कसरी पढ्नुहुन्थ्यो?
यस्तो हो, त्यसमा चाहिँ तपाईँहरूलाई जसरी याद हुन्छ कुन तरिकाले, अब तपाईँहरूलाई लेखेरै हुन्छ कि या पढेरै हुन्छ कि जसरी आफूले मनन गर्न सकिन्छ त्यसरी चाहिँ पढ्नुपर्छ।
आफ्नो आफ्नो शैलीमा।
एकदमै जस्तो आफूलाई सजिलो लाग्छ। र म चाहिँ लेख्न मन लागेको बेला चाहिँ लेखेर नै पढ्थेँ र त्यत्तिकै पढ्न मन लागेको बेला त्यत्तिकै नै पढ्थेँ।
जस्तै अहिले लोकसेवाको तयारी गरिरहेका साथीहरूलाई, सुरु सुरुमा लोकसेवाको तयारी गर्न खोजेका साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अहिलेको जुन कम्पिटिसन छ त्यो कुरामा चाहिँ नआत्तिनुहोस् भन्छु। जस्तो सुकै कम्पिटिसन भए पनि आफ्नो पढ्ने तरिका चाहिँ अरूभन्दा छुट्टै बनाउनुहोस् कि अर्को साथीलाई तैँले कसरी पढिरहेको छस्, मैले त्यसरी पढ्छु, कति पढ्छस् त्यसरी पढ्छु, कुन तरिकाले, बरु कुन तरिका के कस्तो त्यो कुरा चाहिँ बुझ्न सकियो। तर साथीहरूलाई चाहिँ कति पढ्छस् के पढ्छस् भनेर चाहिँ त्यसरी चाहिँ हुँदैन, बरु दुईजनाले सल्लाह गरेर छलफल गरेर पढ्दा राम्रो। एक्लै हुनुहुन्छ भने चाहिँ अरू मान्छेले पढ्छ म पनि पढ्छु भनेर चाहिँ अरूको भन्छ नि देखासिकी गरेर चाहिँ पढ्नु हुँदैन।
एकजनाभन्दा फरक हुनु पऱ्यो देखासिकी।
र पढ्नुहोस्, जुन करिकुलम छ करिकुलमलाई हेरेर अब हाम्रो लेभलमा चौथो लेभलमा जति माग्छ त्यही अनुसारले पढ्नुपर्छ र बुझेर मनन गरेर एकदमै लेखेर पढ्दा पनि बेस्ट हुन्छ।
तपाईँ लोकसेवामा मेहनतलाई मान्नुहुन्छ कि भाग्यलाई?
हजुर, दुइटै मान्छु म त।
दुइटै मान्नुहुन्छ।
हजुर, एकदमै
दुइटै आवश्यक छ। मेहनत छैन भने भाग्य नै छैन, भाग्य छैन भने मेहनत पनि छैन होइन।
हो नि, एकदमै।
कतिपय कुरा त धेरै मेहनत भएर पनि त भाग्य आउँदैन नि त होइन कसैको होइन।
हजुर
तर तपाईँको भाग्य पनि रहेछ, मेहनत पनि रहेछ।
हजुर,
अनि बिहे कहिले गर्नुहुन्छ?
बिस्तारै।
बिस्तारै बिहे गर्ने सोचमा अब हुनु पऱ्यो होइन।
हजुर, अलि बिस्तारै,
अब लोकसेवा पास गरेको छ भनेर घरमा पनि त बाबा खुसी हुनुहुन्छ होला होइन।
एकदमै आमा बुवाकै सपना।
सपना पुरा गर्नुभयो।
हजुर,
अब अर्को सपना छ बिहे गर्ने, बाबाको त्यो सपना पनि हुन्छ होइन।
हो हजुर,
सायद खोज्दै हुनुहुन्छ होला ज्वाइँ, कि खोजिसक्नुभयो तपाईँले?
थाहा छैन।
थाहा छैन, थाहा छैन।
हजुर,
ठिक छ। भनेपछि अबको प्लानिङ तपाईँको पढाइको अध्ययन सकाएर बिहेको अध्ययनमा हुनुहुन्छ।
अब हेरौँ जतातिर डोरिन्छ लाइफ चाहिँ।
लाइफ त डोरिसक्यो नि, लाइफ त एउटा तपाईँको खुट्किला पार गर्दा गर्दा यहाँसम्म पुगिहाल्नु भयो।
हजुर
अर्को खुट्किला पार गर्न अब कतै दौडिनु पर्दैन कि, त्यो त सोच विचार गरेर हुने त हो नि होइन।
हजुर हजुर।
जीवनसाथी कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
जीवनसाथी चाहिँ असल
असल मात्रै
असल, मनको चाहिँ सफा।
मनको सफा।
हजुर,
विवाह भनेको के हो खासमा एक शब्दमा भन्नुपर्दा?
थाहा छैन।
थाहा छैन, थाहा पाउनुहुन्छ अब होइन,
हजुर, आफ्नो विवाह गर्ने टाइम आएपछि।
आएपछि र बिहा गरिसकेपछि अनि थाहा हुनेछ होइन।
हजुर, कुनै कुरा पनि आफूले भोगिसकेपछि मात्रै थाहा हुँदो रहेछ जस्तो चाहिँ लाग्छ।
जीवन भनेको के हो?
सङ्घर्ष।
सङ्घर्ष।
हजुर,
अनि बाबा भनेको
बाबाआमा भनेको चाहिँ सबै थोक लाग्छ।
सबै थोक
बाबाआमा छन् भने सबै छ, आमा बुवा छैनन् भने त कोही पनि छैन।
छैन भने कोही पनि छैन। यदि कोही नजिकको पात्र छ भने त्यो बाबा हो, र कसले केही कुरा बुझ्छ, केही कुरा बुझाउँछ भने त्यो बाबामा हो होइन।
बुझ्छ, रिस सुख दुःख सबै आमा बुवासँग पोख्न सकिन्छ र उहाँहरूले सहन पनि सक्नुहुन्छ, अरूले चाहिँ सहन सक्दैन।
बाबाको कति माया लाग्छ?
धेरै लाग्छ एकदमै,
धेरै लाग्छ। बाबाको प्यारो छोरी हो होइन।
हो नि। हजुर,
त्यति प्यारो छोरी, त्यति प्यारा बाबालाई छोडेर यो परदेशीको ठाउँमा आएर बस्नु पर्दा कस्तो लागिरहेछ?
दुःख लाग्छ, याद आउँछ फेरि फेरि त्यही माथि अलिक बुढो हुन लागेका आमा बुवा र बिरामी आमा, चिन्ता लाग्छ नि।
दुःख लाग्छ? याद आउँछ। आमा बिरामी हुनुहुन्छ।
हजुर,
बुवा कति वर्ष पुग्नुभयो?
57 जति।
57। ठिक छ। कहिले घर जाउँ कहिले घर जाउँ जस्तो लाग्दैन?
लाग्छ लाग्न त, तर योचोटि आउँदाखेरि चाहिँ अलिक टाढाको छ, अब चाँडै अपडाउन चाहिँ गरिराख्नु पर्दैन भन्ने माइन्ड सेटअप भएर अलिक कम लाग्छ।
यो ठाउँमा काम गर्न सजिलो छ?
गाह्रो छ नि।
गाह्रो छ।
हजुर।
किन गाह्रो, के को लागि?
एकदमै जुन यो भौगोलिक अवस्था छ नि, र यो हामी एकदमै दुर्गम क्षेत्रमा छौँ एक त, यो हिसाबले चाहिँ एकदमै गाह्रो छ।
तपाईँ स्कुल लेभल कता डोटीमै पढ्नुभयो?
हजुर।
डोटीमै पढ्नुभयो, त्योभन्दा पछि लोकसेवामा आउनुभयो।
हजुर।
अब पढ्न मन छ कि छैन?
छ नि, अहिले चाहिँ दोमन छ।
छ। दोमन। ठिक छ।
हजुर।
अब मलाई पढे नि हुन्छ नपढे नि हुन्छ जस्तो।
पढ्नुपर्छ भन्ने पनि लाग्छ, तर चाहिँ अब अहिले चाहिँ ठिकै छ भन्ने पनि लागिरहेको छ। अब हेरौँ केही समयपछि।
ठिक छ। एउटा खुट्किला र सबैभन्दा ठुलो खुट्किला पार गरिसकेपछि अरू बिस्तारै म्यानेज हुन्छ होइन?
हजुर। हजुर।
घर कहिले जानुहुन्छ?
अब सायद नयाँ वर्षमा जान्छु होला।
नयाँ वर्षमा।
हजुर।
भेटघाट
त्यही बेला
कि बिहे?
होइन, भेटघाट।
भेटघाट।
हजुर।
घरमा बिहे कुरो चल्छ?
चलिहाल्छ नि, छोरी मान्छे ठुलो भएपछि त।
चल्छ है।
हजुर।
अनि 20+ भन्नुहुन्छ, 20 प्लसको त बुढो मान्छे होइन नि?
त्यस्तै।
त्यस्तै होइन?
हजुर।
ठिक छ। प्रेम बिहा गर्नुहुन्छ कि मागी बिहा?
अब हेरौँ।
केही सोच त होला नि। भन्नाले माघी बिहा त घरबाट कुरो चलिसक्यो होला होइन? आफूलाई पनि त आफ्नो सोच पनि त होला नि त, म प्रेम बिहा गर्छु या त माघी बिहा गर्छु भनेर।
होइन, आफूले पनि बुझेर त पक्कै पनि बुझेरै गरिन्छ। प्रेम मागी दुइटै।
दुइटै, पहिलो प्रेम पछि मागी।
हजुर। यस। हजुर।
उनीहरूले बाबाले खुसी खुसी भएर गर्नुहुन्छ।
एकदमै एकदमै।
ठिक छ।
हजुर।
भनेपछि अब छिट्टै तपाईँको वैवाहिक जीवनको शुभकामना होइन? अब आउने कहिले हुन्छ, 6 महिना, वर्ष दिन, 2 वर्षभित्र तपाईँको बिहेको भोज खान पाऊँ होइन?
धन्यवाद। नो नो, 2 वर्ष, 2-3 वर्ष। धन्यवाद।
बिहेमा नबोलाए पनि हामी भोज खान्छौँ यतै होइन?
ओके।
ठिक छ। अरू के छ?
हजुर। एकदमै तपाईँको सुनाउनुहोस् बरु के छ?
ठिक छ होइन? मेरो पनि ठिक छ, मेरो त ठिक छ, एकदम राम्रो छ मेरो, खुसी छु तपाईँले देखिरहनु भएको छ होइन?
हजुर। हजुर। हजुर।
अनि
अनि हजुर चाहिँ म्यारिड कि अनम्यारिड?
म त म्यारिड हो।
ए हो। अनि
म्यारिड पनि म अब छिट्टै बच्चाको बाउ पनि बन्दैछु होइन?
हो, ल बधाई छ तपाईँलाई।
अब 2 महिनापछि म बच्चाको बाउ बन्दैछु।
ओके, शुभकामना, बधाई छ।
म्यारिड हो म त। धन्यवाद। मैले बिहे गरेको त 4 वर्ष भइसक्यो।
ए हजुर हो र?
तपाईँ करारको जाहिर गर्ने बेला बिहा गरेर आएको थिएँ।
ओहो, राम्रो। अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ जिन्दगी के हो?
जिन्दगी जिन्दगी भनेको भोगाई सङ्घर्ष हो।
हजुर। उहुँ,
जिन्दगी भनेको के हो भने म त भन्छु गाडी हो क्या जिन्दगी भनेको।
उहुँ,
लोकल गाडी हुन्छ नि काठमाडौँतिर पोखरातिर पाउने गाडी कसरी हो भने गाडी हिँडिरहेको हुन्छ, मोड आउँछ, कता ठोकिन्छ, कता के हुन्छ, कोसँग ठोकिन्छ, कोसँग एक्सिडेन्ट हुन्छ थाहा हुँदैन।
उहुँ, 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 उहुँ,
मलाई लाग्छ जिन्दगी भनेको गाडी हो र गाडीकै रफ्तारमा चलिरहेको छ मेरो जिन्दगी पनि।
उहुँ, ओहो। तपाईँले चाहिँ कतिको यहाँ आउँदासम्म चाहिँ कतिको सङ्घर्ष गर्नुभएको थियो?
यहाँसम्म आउँदा म अहिले नै सङ्घर्षमै छु होइन?
उम्, उम्, उम्,
सङ्घर्ष भन्ने हो भने मलाई अथाह गरेको छु, तर अथाह गरेको सङ्घर्षले फल पाएको छैन।
उम्, उहुँ,
अब त्यो फल र जस नपाउँदाखेरि सङ्घर्ष नगरे जस्तो पनि लाग्छ होइन?
उम्, एकदमै।
अब सङ्घर्ष नगरेको हुँ भनेपछि गरेको छ, गरेको हुँ भनौँ भने सफलता छैन।
उम्, हजुर।
त्यसैले म भन्छु दोधारे दोधारेमा छु, न सङ्घर्ष गरे जस्तो छ न नगरे जस्तो छ।
उहुँ, उहुँ।
यसलाई के भन्ने हो, गाह्रो छ।
यहाँलाई शुभकामना भन्छु म, छिटै सफलताको चाहिँ।
शिखर चुमोस्।
एकदमै।
धन्यवाद। तपाईँको जिब्रोमा के भन्छ महको लड्डु परोस् होइन, शब्द लागोस् तपाईँको होइन।
धन्यवाद। हजुर।
अब सङ्घर्ष गरिरहेका र प्राप्त गरिरहेका मान्छेसँगैको सङ्गत छ के थाहा भने झ्याप्प सफल भइहाल्छ कि।
उहुँ, ओके। हजुर।
सङ्गत गुणको पारङ्गत भन्छन् नि, होइन?
हजुर।
अब सङ्गत त ठिकै छ, अबको सफलता पनि ठिकै हुन्छ कि जस्तो लाग्छ, होइन? त्यो पनि ठिकै छ।
अनि तपाईँ चाहिँ यता आएको एक वर्ष भयो भन्नुभयो।
एक वर्ष भयो।
हजुरलाई चाहिँ कस्तो लाग्छ यो ठाउँ?
यो ठाउँ
उम्,
हेर्नलाई, घुम्नलाई, फोटो खिच्नलाई एकदम राम्रो छ, तर भोग्नलाई एकदम नरमाइलो ठाउँ छ।
उहुँ, उहुँ, उहुँ,
नरमाइलो ठाउँ कसरी भन्ने भने भाषा बुझिँदैन समस्या, अनि यताका मान्छेहरूको पनि भाषा बुझिँदैन, यिनीहरूको मुड पनि बुझिँदैन, कल्चर फरक छ,
उहुँ, अहँ, उहुँ, उहुँ,
धेरै डिफ्रेन्ट छ, भौगोलिक आधारमा पनि धेरै हिँड्नुपर्छ, धेरै डुल्नुपर्छ, अर्को छ, गाह्रो छ।
उहुँ, हजुर।
रहरभन्दा नि बाध्यता छ, होइन?
उहुँ, एकदमै, एकदमै,
अब यदि रहर नै थियो भने त काठमाडौँमै बसेर रमाइलो हुन्थ्यो।
एकदमै।
अब यहाँ आउनलाई बाध्यता छ, बाध्यतामै अड्किएको छ जिन्दगी।
उहुँ,
अब जति दुःख भए पनि सहज रूपमा अगाडि बढाउनुपर्छ बाध्यताले गर्दा।
उहुँ, हजुर।
त्यस्तै हो, गाह्रो छ नि,
एकदमै गाह्रो छ है।
गाह्रो छ नि, धेरै गाह्रो छ।
ठिक छ।
म पनि सुरुमा
जिन्दगी नै हामीले भोगाई र सङ्घर्ष भन्यौँ। नयाँ नयाँ अनुभव, नयाँ नयाँ।
त्यो सुरुमा म यहाँ आउने बेलामा त्यहाँ बेकार म कहाँ आएर फसेँ जस्तो लाग्थ्यो कि।
हजुर। उहुँ,
अब सुरुमा उताबाट काठमाडौँ गइसकेपछि फिर्ता नहुने सोचमा थिएँ।
उहुँ,
यो ठाउँ हेर्दाखेरि, यताको वातावरण हेर्दाखेरि, हरेक कुरा हेर्दाखेरि।
हजुर, हजुर,
पछि आइयो, बसियो, अब एक वर्ष नि अवधि सकियो।
हजुर,
अब सुरु सुरुमा भन्दा त अहिले खासै केही पनि लाग्दैन, अहिले किनकि बानी परिसक्यो, ठाउँ नि यस्तै छ भन्ने भइसक्यो, बुझियो, चिनियो, बुझियो।
हजुर। उहुँ, उहुँ,
अहिले त खासै त्यस्तो केही पनि लाग्दैन, अहिले त ठिक लाग्छ।
हजुर। ए, एकदमै।
तपाईँलाई छिटो तल झरौँ झरौँ जस्तो लाग्दैन यो चुम्चेनबाट?
लाग्छ नि, एकदमै लाग्छ। खानेकुराहरू पाउँदैन, पाए पनि जङ्क फुडहरू मात्रै पाउँछ।
तपाईँलाई के खान मन छ?
मलाई त सबै चिज खान मन छ, तलतिर पाउने फलफुलदेखि लिएर चाउमिन मोमोदेखि लिएर सबै खान मन छ।
तलतिर पनि सबै खान मन छ है? ठिक छ। हाम्रो यो छोटो कुरा यहीँ अन्त्य गर्छौँ।
ल।
हामी तपाईँहरूलाई यस्तै रमाइलो रमाइलो कुरा, रमाइलो रमाइलो हाम्रा नृत्यहरू प्रस्तुत गर्ने नै छौँ, होइन?
हस्।
हाम्रो युट्युब च्यानललाई, भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। है सिस्टर, केही भन्न चाहनुहुन्छ?
हस्। र यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला भन्दै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, नमस्ते, बाई बाई।
हस् हस्।